नमस्कार, मेरो नाम विपना गिरी। म अहिले गण्डकी प्रदेशमा कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्रमा कृषि प्रसाद अधिकृतको रूपमा कार्यरत छु। मैले यसभन्दा अघि चारवटा भिडियोजहरू बनाइसकेको छु। त्यो चारवटा भिडियोज भनेको चाहिँ मेरो फर्स्टमा चाहिँ मेरो सक्सेसफुल जर्नीको बारेमा थियो, सेकेन्डमा चाहिँ मेरो वर्स्ट इन्टरभ्यू, थर्डमा चाहिँ मैले चाहिँ मेरा सिक्रेट्सहरू रिभिल गरेको थिएँ र फोर्थमा चाहिँ एमसिक्युजहरू तपाईँले चाहिँ सुरुवाती बिगिनर्सहरू चाहिँ कसरीले तयारी गर्नुपर्छ, बिगिनर्सहरू जिरोबाट कसरी स्टार्ट गर्नुपर्छ भन्ने जस्ता टिप्सहरू मैले त्यसमा दिएको छु। आज आउँदैछ the most demanding भन्ने बित्तिकै फर्स्ट अटेम्प्टबाटै हामीले चाहिँ कुन कुरा सिक्नुपर्छ, हामीले सुरुबाटै कसरी क्र्याक गर्न सक्छौँ इक्जाम भनेर तपाईँहरूलाई मैले सिकाउँदैछु। Master tricks to crack your MCQs। यो चाहिँ मलाई यत्र तत्र सर्वत्र सोधिएको क्वेसन हो। म आफै पनि एकदम एक्साइटेड छु है। तपाईँहरू यहाँ आएर चाहिँ म्यामले एउटा जादुको छडी घुमाइदिनुहुन्छ, जादु गरिदिनुहुन्छ र मेरो फ्याट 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 एमसिक्युज मिल्छ भन्ने होइन, तर जादु जस्तै गर्छु मैले यहाँ। मैले आफ्नो जीवनमा अहिलेसम्मको जीवनमा करिब 20वटा यो एमसिक्यू रिलेटेड क्वेसन गरिसकेको छु र साथसाथै यससँग रिलेटेड विभिन्न पेपर्सहरू पनि पढेको छु। त्यो पेपर्सबाट आएको डाटा तथ्याङ्क तपाईँहरूलाई भन्दैछु है। ध्यान दिएर कुनै पनि पार्ट भिडियोको स्किप नगर्नुहोला र पक्कै पनि मनपर्छ, मन परेमा सब्सक्राइब, लाइक र कमेन्ट पनि गर्नुहोला, किनभने आजको यो भिडियोले तपाईँको जिन्दगी बदल्नेछ, तपाईँलाई लोकसेवाको कुर्सीमा बसाल्नेछ र घुम्ने अनुभूति दिनेछ है। ध्यान दिएर सुन्नुहोला। मैले लोकसेवा एमसिक्यू ट्रिक्सको लागि मैले जीवनमा 20 भन्दा बढी इक्जाम दिइसकेको छु र जसमा 14वटा चाहिँ लोकसेवाको छ है। पोइन्ट टु बी नोटेड, हाम्रो हेरिराख्नुभएको सर म्याडमहरूले मैले 14वटा लोकसेवाको इन्टरभ्यू दिइसकेको छु अनि I am very glad to say that I crack them है, I crack them. मैले लगाएको तुक्का पनि मिल्थ्यो, तर तुक्का लगाउन र गेस गर्नलाई पनि हामीलाई चाहिन्छ साइन्टिफिक र जिनियस माइन्ड। त्यो कसरी क्रिएट गर्ने तपाईँ सबैको दिमागमा घुम्यो होला, ओहो जिनियस त हामी छैनौँ, के छ कस्तो छ भनेर। सम्पूर्णलाई एउटा अनुरोध छ, तपाईँहरू लोकसेवा एसपिरेन्ट्स हुनुहुन्छ भने सर्वप्रथम तपाईँहरूमा थोरै ज्ञान हुनुपर्छ है, तर त्यो ज्ञानलाई कसरी लङ लास्टिङ वेमा राख्ने त्यो टिप्स दिनेछु। टिप्स कपी पेन राखेर चाहिँ लेखिहाल्नु होला, जमर्को गर्नु होला। यति चाहिँ CBEOPP यो 6 सूत्र छन्। CBEOPP। पहिला सुरु हामीले सीबाट गर्छौँ क्लासिफाई। एमसिक्यू दिँदाखेरि तपाईँहरूको क्वेसन्स मानौ 1 देखि 100 सम्म आउँछ अथवा 1 देखि 50 सम्म आउँछ भने म स्योर छु जो लोकसेवा तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि त्यहाँबाट 60वटा क्वेसन्स चाहिँ आउने हुन्छ। 60वटा क्वेसन्स आउने हुन्छ, त्यसलाई क्लासिफाई गर्ने, त्यो भनेको तपाईँहरूको दिमागले फ्याट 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 एन्सर दिन्छ। त्यसपछि तपाईँहरूको आउँछ 20वटा क्वेसन जसमा तपाईँहरू कन्फ्युज हुनुहुन्छ whether B C D A भनेर है, त्यो क्लासिफाई गर्ने। त्यसपछि तपाईँहरूको के आउँछ, तपाईँहरूले गर्ने भनेको चाहिँ अर्को एकदमै नआउने क्वेसन, त्यसलाई क्लासिफाई गर्नु पर्यो है। फर्स्टमा आउने क्वेसन एटेम्प्ट गर्नु पर्यो। सेकेन्ड छ ब्रेन स्ट्रम गर्ने है। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। मानौँ तपाईँले चाहिँ कुनै कुरा चाहिँ रेडियोमा सुन्नुभयो है, मानौँ एउटा इक्जाम्पल, संविधान, नेपालको संविधान दिवस आज 2072 को असोज 3 गते मनाइँदैछ भनेर कहीँ सुन्नु भएको छ, गाडीमा जाँदा, माइक्रोमा जाँदा, साथीहरूसँग कुरा गर्दा, मोबाइलको स्क्रिनमा कतै तपाईँले त्यो क्वेसन्स हेर्ने बित्तिकै नेपालको संविधान 2072 भन्ने बित्तिकै तपाईँले तपाईँको दिमागलाई त्यो फेजमा पुर्याउन पर्यो, त्यो फेजलाई रिकल गर्नु पर्यो, मैले कहाँ सुनेको थिएँ त। तपाईँको दिमागले आन्सर पक्कै भन्छ। आजै प्र्याक्टिस गर्नलाई त्यो पक्कै हुन्छ, मैले गरेको छु है। चुइगम खाँदाखेरि पढेको कुरा, चक्लेट खाँदाखेरि पढेको कुरा, जुस पसलमा गएर, चाट पसलमा गएर खाँदा गरेको कुराहरू सबै याद हुन्छ भनेपछि हाम्रो दिमाग रिल्याक्सेसन फेजमा हुँदाखेरि त्यो क्वेसन पढाएछ भने 100% मिल्छ है। त्यो मैले अप्लाई गरेको छु, 100% मिल्छ, ट्राई गर्नु होला आजै। र तेस्रो छ, अब मैले तपाईँहरूलाई सी भनिसकेँ क्लासिफाई क्वेसन गर्ने, बी भनिसकेँ ब्रेन स्ट्रमिङ गर्ने, त्यसपछि ई भनेको चाहिँ तपाईँहरूले एलिमिनेट गर्नुपर्छ कि क्वेसन्सहरू एलिमिनेट गर्नुपर्छ।
लोकसेवामा मैले लोकसेवाको 14वटा एमसिक्यू अटेम्प्ट गरिसके पश्चात एउटा निचोडमा पुगेको छु कि समरी भनिन्छ नि, यो 14वटा लोकसेवाको क्वेसन्स हो। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, मैले 5 दिन पढेर मैले चाहिँ एएफयुको चाहिँ युनिभर्सिटीमा प्रशासनमा नाम निकालेँ भनेको थिएँ नि, यो ट्रिक्स अप्लाई गरेको थिएँ कि, तर मलाई त्यतिखेर ज्ञात थिएन, लर्निङको कमी थियो नि, त्यहाँमा मात खाएँ कि, लिखित पनि निकालेको थिएँ, इन्टरभ्यूमा मात खाएँ, लर्निङको कमी थियो। त्यो मैले सुरुकै भिडियोमा लर्निङ चाहिँ गर्नुपर्छ, लर्निङ गरेपछि यो ट्रिक्स 100% काम हुन्छ। ढिला नगरिकन म टिप्स नम्बर 3 मा जान्छु है, एलिमिनेसन प्रोसेस। लोकसेवाको तयारी गर्ने शिक्षकहरूले चाहिँ क्वेसन्सहरू राख्नुहुन्छ कि, जस्तो मानौँ नेपालको संविधान 2072 कतिौँ संविधान हो, अप्सन एमा 3, अप्सन 2मा 4, अप्सन 3मा 5, अप्सन 3मा 7 है। तपाईहरुले ख्याल गर्नु पर्यो, ए नेपालको संविधान त कति हो, 3 त पक्कै होइन होला, दिमागले आफै भन्छ कि, किनभने यो तपाईहरुको लोकसेवा क्वेसन भनेको आइराख्ने बारम्बार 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 आउने क्वेसन हो। तपाईको दिमागले एलिमिनेट गर्नु पर्यो, ओहो यो त 7सम्म छ भनेपछि 3 त पक्कै होइन होला, दिमागले भन्छ, 4 पनि होइन होला भनेर भन्छ, अनि तपाईहरुको तुक्का मिल्छ 7मा है। एलिमिनेसन प्रोसेस गर्नुलाई त्यो एलिमिनेसन प्रोसेस भनेको तपाईहरुको प्याटर्न नम्बर बी को क्वेसन हो कि, जुन तपाईहरुलाई आउने क्वेसन बाहेक जुनमा कन्फ्युज हुनुहुन्छ नि, 60 मार्क्सको तपाईहरुलाई क्वेसन आएको हुन्छ, 40 मार्क्सको तपाईहरु कन्फ्युज हुनुहुन्छ, त्यो कन्फ्युज हुने क्वेसनमा चाहिँ तपाईहरुले लाउने एलिमिनेसन मेथड। त्यसपछि आउँछ अप्सन स्ट्र्याटेजिज, यो आयो भिआइपी मेथड है। मैले रिक्वेस्ट गरिरहेको छु, प्लिज भिडियो स्किप नगरिकन हेर्नुहोला, तपाईलाई एकदमै फाइदाजनक हुन्छ। मन परेमा लाइक गर्नुहोला र अरू अन्य भिडियोको लागि कमेन्ट्स पनि गर्नुहोला, म भन्नेछु है। म आज आफै एक्साइटेड छु because I am revealing my top secrets here है। यो हाम्रो चाहिँ अर्को छ अप्सन स्ट्राटेजी। तपाईहरुले इक्जाम, मैले 14वटा लोकसेवाको इक्जाम दिएँ, प्लस मैले एसएलसी पछिको इन्ट्रान्सहरू सबै गर्ने हो भने चाहिँ टोटल समग्रमा 20 to 25 एमसिक्युजहरूमा चाहिँ मैले यो कुरा पाएको छु कि 100वटाको दरले पनि मैले धेरै इक्जामहरू दिएछु, लगभग 25,000वटा भन्दा बढी एमसिक्युज भयो होला कि टोटालिटीमा गर्दाखेरि। त्यति मात्रै नभएर मैले आफै अध्ययन गर्दा पनि एमसिक्युजहरू प्र्याक्टिस गर्दाखेरि पनि मैले लागू गरेको प्राय एन्सर हेर्नुहोस् है, ख्याल गर्नुहोस् ल, प्राय एन्सर हाम्रो चाहिँ बी र सी अप्सनमा लुकेको हुन्छ, बी र सी अप्सनमा लुकेको हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ तपाईहरुको अर्को मेथड भनेको यही अप्सनसँग खेल्ने हो कि बी र सी हुन्छ, र कहीँ कतै लोकसेवाले अल अफ the above र नन अफ the above भन्ने जस्ता क्वेसन्सहरू दिनुभएको छ भने प्लिज बी अलर्ट, होसियार, सतर्क, कुछ तो हे भनेर चाहिँ तपाईहरु लाग्नुपर्छ है। प्राय अल अफ the above भनेका चाहिँ अहिले संविधानले के कस्तो कुराहरूलाई मान्यता दिएको छ भनेको आउँछ। 15 16 योजनाको उद्देश्य कति छन् भन्दा पनि नम्बर्सहरूमा होइन, वर्ड्सहरूमा, सेन्टेन्सहरूमा आएका क्वेसन्स हुन्छन् कि त्यो एसर्सन्स टाइपका क्वेसन्सहरू हुन्छन्। त्यो क्वेसन्सहरूमा ल यो चाहिँ उद्देश्यहरू चाहिँ फलाना फलाना जस्तो सामाजिक न्याय, समृद्धि, सुशासन भन्नेसँग रिलेटेड उद्देश्यहरू छ भने यसका उत्तरहरू अल अफ the above हुन्छ है। त्यो ख्याल गर्नुहोला, जहिले पनि उद्देश्यमा अल अफ the above आउँछ भने त्यो अल अफ the above हुने सम्भावना प्रबल हुन्छ, किनभने उहाँहरूले नयाँ कुनै इन्भेन्ट गरेर त उद्देश्य राख्नुहुन्न, पक्कै पनि त्यही भित्रको उद्देश्य राख्नुहुन्छ कि मैले आफै लागू गरेको छु है, आफै लागू गरेर तपाईँहरूलाई भनेको छु 25वटा इक्जामको अनुभव प्लस 14वटा लोकसेवाको अनुभवले है, लोकसेवाको एमसिक्युजको अनुभवले। अनि अर्को कुरा, जहाँ नन अफ the above आयो त्यसको प्रोबेबिलिटी एकदमै कम हुन्छ। हेर्नु होला, प्याटर्न हेर्नु होला, मैले प्याटर्न हेरेर रिसर्च गरेर तपाईँलाई भनेको छु, नन अफ the हुने चान्सेस कम हुन्छ, किनभने सरहरूले एन्सर माथि नै दिइसकेको हुनुहुन्छ र तल हेर्दाखेरि के गर्ने भन्दाखेरि अप्सन बनाउँदाखेरि नन अफ the above. किन मैले आफै पनि प्र्याक्टिसको लागि क्वेसन्सहरू बनाउँदाखेरि स्टुडेन्ट्सहरूलाई दिँदाखेरि मैले नन अफ the above राख्नु कारण मसँग आन्सर बाँकी नरहेर हो, किनभने हुने खालको एक्सपर्ट क्वेसन त मैले आन्सर त माथि दिइसकेको हुन्छु, त्यही भएर नन अफ the above. आफू विद्यार्थी भएर पनि आफू मेन्टर भएर पनि यो अनुभव मैले पाएको तपाईँलाई सेयर गरिरहेको छु, जोडतोड सेयर गरिरहेको छु है। प्लिज मन परेमा लाइक गर्नु होला, तर तपाईँले स्किप नगर्नु होला भिडियो है। अब हामी आउँछौँ P, always follow the pattern of your mind है। त्यो भनेको पोजिटिभ कुराले पोजिटिभलाई अट्र्याक्ट गर्छ, नेगेटिभले नेगेटिभलाई। मानौँ आज तपाईँले राति सपना राम्रो देख्नुभयो, सबैसँग मुस्कुराएर स्माइल गरेर ह्याप्पी भएर गुड मर्निङ गुड मर्निङ भन्नुहुन्छ भने तपाईँको दिन गुड मर्निङ गुड ग्लोरी जस्तो हुन्छ है। तपाईँहरू खुसी भएर उठ्दाखेरि जस्तो हुन्छ नि, त्यही हिसाबले तपाईँहरू सोच्नुहुन्छ। त्यही गरेर तपाईँहरूलाई जुन क्वेसन मैले फर्स्टमा भनेको थिएँ क्लासिफाई your questions भनेर, जुन क्वेसन मजाले आउँछ, कुनै क्वेसन सामान्य हुन्छ कि, जस्तो मानौँ नेपाल हाम्रो चाहिँ कस्तो खालको कन्ट्री हो भन्दाखेरि हामीले चाहिँ अन्डर डेभलपिङ कन्ट्री हो, यस्ता यस्ता कुराहरू गर्छौँ नि, अथवा डेभलपिङमा गइरहेको छ, नेपालको संविधान कति हो संविधान हो, नेपाल संविधान कति हो, 2072, 73, 74, 75, यो हामी सबैलाई मुखाकारै थाहा छ। जस्तो नेपालको अहिले प्रधानमन्त्री को हुनुहुन्छ, सम्माननीय केपी शर्मा ओली भनेर हामीलाई थाहा हुन्छ। यस्ता सामान्य क्वेसन्सहरूबाट तपाईँले सुरु गर्नुपर्ने हुन्छ है। त्यस्ता क्वेसन्सहरू आउँछन्, मैले उदाहरण दिएको मात्रै। सामान्य क्वेसनबाट, इजी क्वेसनबाट, तपाईँको दिमागले सर्र पार्ने क्वेसनबाट तपाईँले स्टार्ट गर्नुभयो भने I guarantee, मैले ग्यारेन्टी दिन्छु तपाईँहरूले त्यो जुन अप क्लासिफाई बी गरेको क्वेसन हुन्छ नि, तपाईँको दिमागले एलिमिनेसन प्रोसेस गरेर दुईवटा कन्फ्युजन क्वेसनमा राइट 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 प्याटर्नको लागि चाहिँ फलो गर्छ है। राइट कुरामा चाहिँ टिक लगाइन्छ। अनि अर्को कुरा के हो भनेपछि तपाईँहरूले चाहिँ अब नजानेको क्वेसन हुन्छ नि, क्लासिफाई नम्बर सी के, सीको क्वेसनको प्याटर्नलाई, नआउने क्वेसनलाई त्यतिखेर तपाईँको मनले दिमागले क्वेसन्सहरू भन्छ कि त्यो क्वेसन हेर्ने बित्तिकै तपाईँलाई यो हो भन्ने जस्तो लाग्छ नि, ख्याल गर्नुहोला 50 to 60% chances त्यही हुन्छ। किनभने त्यो क्वेसन्स पहिला पनि आएको हुन्छ, अप्सन्स मात्रै फरक हुन्छ। तपाईँहरूको दिमागले कहीँ कतै सुनेको, पढेको, देखेको, सुनेको, अनुभव गरेको हुन्छ। त्यही भएर दिमाग त त्यसै छैन नि, दिमाग भनेको एकदम पावरफुल कुरा हो कि तपाईँलाई कतिौँ कतिौँ वर्ष अगाडिको कुरा याद दिलाउँछ। त्यसले केही कुरा भन्छ भने त्यसमा कुछ तो हे पक्कै छ, 100% छ भनेर तपाईँहरू लागि पर्नुपर्छ है। अनि दिमागको प्याटर्नलाई बुझ्ने। अब के आउँछ भनेपछि तपाईँहरूले चाहिँ अर्को पनि मैले कुरा भन्छु है, अब तपाईँहरूले गर्ने भनेको चाहिँ प्र्याक्टिस हो के, प्र्याक्टिस। किनभने लोकसेवाको 14वटा इक्जाम दिँदाखेरि मैले 1400वटा क्वेसन एटेम्प्ट गरेँ, मिनिमम पनि 1400वटा क्वेसन एटेम्प्ट गरेँ एमसीको। त्यो क्वेसनमा मैले 1400मा 1000देखि 1200 क्वेसन चाहिँ पुरै अहिलेसम्म आएको रिपिट क्वेसन मानेको छु है। मैले त्यो पुरै पेपर अहिले मैले जुन यो भिडियो बनाइरहेको छु त्यो सम्पूर्ण अध्ययन गरेर बनाइरहेको छु। त्यही भएर मैले फर्स्ट भिडियो बनाउनेदेखिको यो डिमान्ड थियो, the most highlighted and the most branded question थियो। त्यही भएर तपाईँहरूलाई आज मैले यसरी हेर्नुहोस्, आजको मेरो प्रेजेन्टेसन पनि यस्तो छ, किनभने चाहिँ तपाईँहरूको क्वेसन पनि त्यस्तै थियो। त्यही भएर ढिला नगरिकन यो प्याटर्न CBEOPP लाई फलो गर्नुहोस्, आजै एमसिक्यूलाई क्र्याक गर्नुहोस्। अनि मलाई चाहिँ तपाईँले त्यो कमेन्टमा लेख्नु होला तल, म्याम तपाईँले भनेको ट्रिक चाहिँ पक्कै काम गर्यो, हामीलाई चाहिँ भएको छ, किनभने चाहिँ पक्कै हुन्छ। जसको भएन मलाई कमेन्ट लेख्नु होला भएन भनेर, म अझै टिप्स दिन्छु किन भएन भनेर। तर सबैको लागि चाहिन्छ focus, learning, continuity, practice, practice, practice है। यो भयो भने यो चाहिँ तपाईँहरूको गेस गर्ने म्याजिक ट्रिक होइन, it's a magic scientific trick जुन मैले आफूले अप्लाई गरेको छु, तपाईँले पनि गर्नुहोस् र 100% नाम निस्किन्छ। मैले जुन 5 दिन पढेर नाम निकालेँ भनेको थिएँ नि, I follow this tricks के। मलाई त्यतिखेर ज्ञात थिएन, तर मैले अहिले एनालाइसिस गर्दाखेरि एनालाइज गर्छु, मैले अरूहरूलाई पनि पढाउँदा अरूहरूलाई भन्दा अनुभव गरेका कुराहरू सबै यहाँ समेटेको छु। आजको अनुभव होइन, 7-8 वर्षदेखिको अनुभव हो। प्लिज युटिलाइज गर्नुहोला। I am sharing my top secrets and my strategies, scientific strategies हो, कुनै यो म्याजिक होइन है, कुनै यसमा केही छैन। If I can, you can also. आजै यो कुरा गर्नुहोस् होला। तपाईँहरूलाई यस्तै खालका अरू ट्रिक्सहरू पनि चाहिन्छन्। पेपर कसरी लेख्ने, इन्टरभ्यू कसरी दिने, इन्टरभ्यूमा प्रेजेन्ट कसरी हुने र आफूलाई चाहिँ एउटा काबिल व्यक्ति कसरी बनाउने। किनभने जब आफू mentally, soulfully, emotionally, physically, strategically strong भइन्छ, लोकसेवाको नियुक्ति पेपर हातमा हुन्छ। I promise, I bet है, 100% ग्यारेन्टीका साथ यो ट्रिक्स फलो गर्नुहोस्। अनि त्यहाँ कमेन्टमा लेख्नुहोस् आजै म फलो गर्छु म्याम भन्नुहोस्, अनि दिमागमा हुन्छ ओहो तपाईँले फलो गर्नु भएन भने पनि फलो हुँदैन यो। तपाईँहरूले आजै त्यहाँ कमेन्टमा बक्समा गएर म फलो गर्छु ma'am, I will apply this trick भन्नु। अनि अप्लाई गरिसकेपछि आजै एउटा सेट प्र्याक्टिस गर्नुहोस्। तुरुन्तै कपी खोलेर, बुक खोलेर, कपी खोलेर गरिहाल्नुहोस्। तपाईँले नगरे कसैले पनि गर्दैन, इज्जतको लागि पनि गर्नुपर्छ। गर्नुहोस्, प्र्याक्टिस गर्दा यो रुलले फलो गरिदिनुहोस्, फेरि मलाई कमेन्ट गर्नुहोस् र म त्यसको उत्तरदायित्व हुन्छु, परेको म बेहोर्छु। यति भन्दै मैले आजको भिडियो यहीँ एन्ड गरेँ। यो भिडियो तपाईँको लाइफ चेन्जिङ भिडियो हुनेछ, I assure you. Please follow the tricks. CBOPP जिन्दाबाद भन्ने लोकसेवामा क्रान्तिकारी युथहरूको चाहिँ एन्टर हुनुपर्छ। If I can, you can also. Please delay नगरिकन आज एउटा सेट प्र्याक्टिस गर्नुहोस्। आज सुरु गरेपछि सुरु गर्न सजिलो हुन्छ, पाइला चाल्न गाह्रो हो, त्यसपछि हिँड्न सजिलो हुन्छ, त्यसपछि गाडी पनि भेटिन्छन्, प्लेन पनि भेटिन्छन्, चार्टर्ड अकाउन्ट गरेर, सरी, चार्टर्ड प्लेन गरेर पनि भेटिन्छन् र आफैसँग आफ्नो क्षमता, अब्बलता र सबै कुरा सिप हुन्छ है। यति भन्दै तपाईँहरूले कुरा सुनिदिनु भयो, प्लिज यो कुरा फलो गरिदिनु होला भन्ने आशको साथ मैले आजको भिडियो यहीँ एन्ड गरेँ। यो चाहिँ मेरो भिडियो पाँचौँ video, but most demanding video, so please follow गरिदिनु होला। भिडियोजहरू मन परिरहेको छ भने तपाईँहरूले धेरै मन पराउनु भएको छ, मैले फिल गरिरहेको छु र मन पराएको भएर मैले हरेक आज भिडियो अपलोड गरेँ भने चाहिँ यसको पर्सिपल्ट फेरि नयाँ भिडियो अपलोड गर्छु, किनभने तपाईँको कमेन्ट सेक्सनमा गएर मलाई धेरै ठाउँबाट कमेन्ट्सहरू आएको हुन्छ। त्यो कमेन्ट्सहरू अनुसार चाहिँ मैले कुन भिडियो बनाउने भनेर तपाईँहरूले पनि प्रायोरिटाइज गरिदिनु होला। त्यही तपाईँहरूको डिमान्ड अनुसार मैले भिडियो बनाउँछु, चाहे त्यो इन्टरभ्यू होस्, चाहे त्यो रिटर्न होस्, चाहे त्यो फाइनेन्सियल म्यानेजमेन्ट होस्, चाहे स्ट्रेस म्यानेजमेन्ट होस्, चाहे सेल्फ मोटिभेसनको कुरा होस्, म सबै दिन तयार छु। यति भन्दै तपाईँहरूको कमेन्ट्सको लागि आफ्नो कमेन्ट्स बक्सको ढोका र आफ्नो हृदय पनि खोल्दै चाहिँ आजको भिडियो मैले यहीँ एन्ड गरेँ। Please do not be late to start a new beginning, तर जहाँ उठ्नुहुन्छ त्यहीँबाट बिहानी हुन्छ भन्दै आजको भिडियो एन्ड गरेँ। Thank you very much and best wishes.